नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ।
तर यो काङ्ग्रेस आफै बदलिएको होइन, यो काङ्ग्रेस हामीले बदलिएको, बदलेर आएको। यो काङ्ग्रेस बदलेको हो, हामीले काङ्ग्रेस बदल्यौँ, हामीले बदलेको हुनाले गर्दा यो काङ्ग्रेस बदलिएको छ। यो बदलिएको काङ्ग्रेसले यो देशलाई पनि बदल्छ। काङ्ग्रेस भएर रुखमा मात्र मत माग्न आउनुहोस् भन्नुभएको थियो, त्यो कुरा सुधार गरेर मात्रै हाम्रो चुनाव 165 क्षेत्रमा सबै नेपाली कङ्ग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चुनाव मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 लाख मतदाताले एउटा चिन्ह रुखमा अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो। काहीँ प्रदेशमा, काहीँ सङ्घमा, काहीँ समानुपातिकमा मात्र मत हाल्नुपर्ने अवस्था आयो। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्नुहुन्छ। तर यो पटक हामीसँग त्यो समयको सुविधा थिएन। कोही साथी अर्को निर्वाचन क्षेत्रमा नआइदिनु होला। मसँग मात्र करिब करिब 500 भन्दा बढी साथीहरू भइसक्नुभयो सर्लाहीमा आउँछु भन्ने साथीहरू। कोही साथी सर्लाही नआइदिनुहोस्, सर्लाहीकै साथीहरू त्यहाँ एनफ हुनुहुन्छ, सबै आफ्नो क्षेत्रमा गइदिनुहोस्। हामीसँग समय भएको भए हामीले योभन्दा बढी समावेशी बनाउन सक्थ्यौँ। हामीसँग समय भएको भए योभन्दा बढी सन्तुलन मिलाउन सक्थ्यौँ। संसदीय चुनावभन्दा अगाडि प्रधानमन्त्रीको उम्मेदवार चयन गरेर जाने परम्परा एकपटक यी कुरा भइसक्यो, हामीले एकपटक गऱ्यौँ। 2015 सालमा पनि एक प्रकारले अन्डरस्टुड जस्तो थियो, त्यो बेलामा हामीले गऱ्यौँ। पछिल्लो समयमा यो प्रचलन थिएन। आज किन गऱ्यौँ अहिले विश्वप्रकाश शर्मा उपसभापतिले बताइसक्नु भएको छ। उम्मेदवारका रूपमा मेरा आफ्ना विचारहरू के छन् उपयुक्त समयमा म ती कुराहरू राख्ने नै छु। अहिले यति मात्रै भन्छु, नागरिकहरूमा सुशासनको ठुलो भोक छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँ उपस्थित सबै पार्टीका साथीहरूलाई हार्दिक जय नेपाल। म प्रारम्भमा 2007 सालभन्दा अगाडिदेखि अस्ति भर्खर मात्र 23-24 गतेसम्म यो माटोमा भएका सबै खाले आन्दोलन, जुन आन्दोलनमा आफ्ना निम्ति होइन अरूका लागि, मेरो लागि होइन हाम्रा लागि भनेर आफ्नो जीवन उत्सर्ग गर्ने सबै अमर शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। जननायक बीपी कोइराला लगायत सबै पार्टीका संस्थापक नेताहरूप्रति जो आज हाम्रो बीचमा हुनुहुन्न, उहाँहरू सबैलाई सम्झन चाहन्छु, कोटि कोटि नमन गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीका निवर्तमान सभापति श्रद्धेय नेता शेरबहादुर देउवा लगायत सबै पार्टीका अग्रज नेताहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। नेपाली कङ्ग्रेस पार्टीमा लागेर देशका कैयौँ भागमा हाम्रा थुप्रै पार्टीका साथीहरूले जीवन गुमाउनु भएको छ। त्यो शहीद परिवारहरूलाई सम्झन चाहन्छु। थुप्रै साथीहरू घाइते हुनुहुन्छ, अङ्गभङ्ग हुनुभएको छ, लखटिनु भएको छ, दुःख पाउनु भएको छ, ती सबै साथीहरूलाई सम्झन्छु। भुइँ तहमा बसेर काम गर्ने देशभरिका पार्टीका साथीहरूलाई सम्झन्छु, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। ती पार्टीका समर्थक शुभेच्छुकहरू, श्रद्धेय नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, जसले सधैँ नेपाली कङ्ग्रेसलाई माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ, काङ्ग्रेसलाई प्रश्न पनि गर्नुभएको छ, सिकाउनु पनि भएको छ, गाली पनि गर्नुभएको छ, तर सँगसँगै हामीलाई अगाडि डोराउनु पनि भएको छ। ती तमाम सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कङ्ग्रेसको यो प्राङ्गणमा उभिएर म कोटि कोटि नमन गर्न चाहन्छु। आज विशेष महाधिवेशन पछाडि हामीहरू विधिवत रूपमा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा प्रवेश गरेका छौँ। भर्खर मलाई पार्टीको उपसभापति आदरणीय मेरो नेता विश्वप्रकाश शर्माले सभापतिको कुर्सीमा लगेर बसाउनु भयो। यो कुर्सी कुनै बेला जननायक बीपी कोइराला बस्नुभएको कुर्सी हो। यो सुवर्ण शमशेर किसुनजी, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला बस्नुभएको कुर्सी हो र श्रद्धेय नेता शेरबहादुर देउवा बस्नुभएको कुर्सी हो। यो कुर्सीमा बस्न सजिलो छ, तर जिम्मेवारी निर्वाह गर्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ भन्ने मैले बुझेको छु। तर मलाई मेरो पार्टीको केन्द्रीय समितिको सिङ्गो टिम, देशभरिका पार्टीका साथीहरू, समर्थकहरू, शुभेच्छुकहरू, पुराना पार्टीका नेताहरूदेखि नवयुवाहरूसम्मले निरन्तर रूपमा यो यात्रामा साथ दिनुहुनेछ भन्ने मैले ठुलो भरोसा पनि राखेको छु। हामी नियमित बाटोबाट यहाँ आइपुगेका होइनौँ।
यसरी नै आउनुपर्छ भनेर हामीले चाहेका पनि होइनौँ। तर यो नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताको क्यारेक्टर हो कि हाम्रो पार्टीको संस्थापक नेताहरूले हामीलाई यही भ्यालु सिकाउनु भयो कि जतिखेर यो माटोले आह्वान गर्छ र माटोमा उभिएको नागरिकले आह्वान गर्छ, त्यो बेलामा तिमी त्यो माटोको कुरा सुन, त्यो नागरिकको कुरा सुन, तिमीले आफ्ना बारेमा चिन्ता नगर, तिम्रो आफ्नो हिसाब किताब नगर। यो विशेष महाधिवेशन हामीले हाम्रा बारेमा हिसाब किताब गरेर गरेको होइन, हामीले नागरिकहरूको कुरा सुनेको हो। काङ्ग्रेस बदलिनै पर्छ भन्ने त्यो आह्वानलाई, त्यो पुकारलाई हामीले सम्मान गरेको, त्यो गर्नै पर्थ्यो, किनकि हाम्रो पार्टीका संस्थापक नेताहरूले यो पार्टीले हामीलाई सिकाएको कुरा त्यही नै हो। र आज हामी एउटा विशिष्ट परिस्थितिमा अधिवेशन सम्पन्न गरेर यो जिम्मेवारी लिने ठाउँमा आएका छौँ। यो जिम्मेवारी लिएको केही दिन पछाडि नै हामीले निर्वाचनका निम्ति उम्मेदवारीहरू चयन गर्ने काम गर्नु पर्यो। सजिलो थिएन। देशभरिका पार्टीका साथीहरूले आज हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरूलाई बताउनु पनि पर्छ। कतिपय कुराहरूलाई तपाईँहरूसँग यी कुराहरू बताएर केही कुराहरूलाई हामीले सच्याउने प्रण पनि गर्नुपर्छ। हामीसँग 24 घन्टाभन्दा पनि कम समय रह्यो। निर्वाचन आयोगमा भएको वैधानिकताको परीक्षण, सम्मानित अदालतभित्र विषयको प्रवेश र पार्टीका निवर्तमान सभापति लगायतका नेताहरूसँग हामीले गरिरहेको निरन्तर संवादको प्रयास, सबैलाई समेटेर लिएर जाने हाम्रो प्रयत्न, यी सबै कारणले गर्दा हामीसँग 24 घन्टाभन्दा पनि कम समय रह्यो उम्मेदवारी चयन गर्ने सन्दर्भमा। मैले र महामन्त्री विश्वप्रकाश, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा र मैले महामन्त्रीको रूपमा यहाँ प्रस्तुत गरेका दस्तावेजहरू वा अस्ति विशेष महाधिवेशनमा प्रस्तुत गरेका दस्तावेजहरू पार्टीको साथीहरूले पढ्नुभएको छ। हामी दुवैजनाको मत वा हाम्रो विचार यसरी उम्मेदवारी चयन गर्ने भन्ने नै होइन। हामी 165 निर्वाचन क्षेत्रमै त्यही क्षेत्रभित्र उम्मेदवारी चयन गर्ने कुरा टुङ्गिनुपर्छ भन्ने मत राख्छौँ। यसका निम्ति अहिले विधानमा संशोधन पनि गरेका छौँ। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्नुपर्छ। तर यो पटक हामीसँग त्यो समयको सुविधा थिएन। हामीसँग जम्मा 4 गते बल्ल हामीले यो काम प्रारम्भ गर्न पाएका हौँ। 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने थियो। अब हामी फर्केर प्राइमेरी गर्छौँ भन्ने हाम्रो अवस्था थिएन। समयको चापमा काम गर्दै गर्दा कतिपय ठाउँहरूमा हामीले चाहेको भन्दा हामीले फरक ढङ्गले निर्णय गर्न सक्थ्यौँ भन्ने लाग्दा लाग्दै पनि निर्णय गर्ने अवस्था आयो। हामीसँग समय भएको भए हामीले योभन्दा बढी समावेशी बनाउन सक्थ्यौँ। हामीसँग समय भएको भए योभन्दा बढी सन्तुलन मिलाउन सक्थ्यौँ। सबैभन्दा अहिले मनमा एउटा खल्लो लागिरहेको कुरा भनेको हामीले प्रोसेस पुर्याउने कुराको सन्दर्भमा कुनै एउटा उम्मेदवार छान्दै गर्दा उम्मेदवार बन्न चाहने अरू आकांक्षीहरूका बीचमा संवाद गराउने, छलफल गराउने, सहभागी गराउने, मेरो पनि निर्णयमा स्वामित्व थियो भन्ने प्रक्रिया एकदमै महत्त्वपूर्ण थियो। पार्टीका सभापतिहरूलाई सोध्ने, तलको साथीहरूसँग कुरा गर्ने, निवर्तमान सांसदलाई सोध्ने, यी विषयहरूमा ध्यान जानु पर्थ्यो। नचाहेको होइन, हामीसँग समय रहेन। हामी सबैभन्दा अन्तिम उम्मेदवार चयन गर्ने पार्टी बन्नुपर्ने हाम्रो बाध्यता भयो। त्यो कारणले गर्दा केही त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्। म पार्टीको सभापतिको हैसियतमा ती कमी कमजोरी त्रुटिहरूलाई मेरो आफ्नो कमजोरी त्रुटिको रूपमा मैले त्यसलाई लिनुपर्छ। म यसका लागि पार्टीका तमाम साथीहरूसँग यो कुराहरूको अप्ठ्यारोलाई बुझिदिनका निम्ति आग्रह गर्छु र यी त्रुटिहरूलाई व्यक्तिगत रूपमा मात्र होइन, संस्थागत रूपमा पनि आगामी दिनहरूमा सच्याउने कुराका सन्दर्भमा पार्टीको अरू मेरो समितिका साथीहरूसँग हामी सामूहिक रूपमा यो प्रण पनि गर्छौँ। म यहीँबाट साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिबाट एउटा निर्णय गर्नुभएको छ, जसको बारेमा भर्खर मात्र उपसभापतिले यहाँ जानकारी गराउनु भयो। केन्द्रीय कार्य समितिले एक मतबाट उपसभापति विश्वप्रकाश शर्माले राख्नुभएको प्रस्तावलाई उपसभापति पुष्पा भूषालले समर्थन गरिसकेपछि सिङ्गो पार्टीको केन्द्रीय कार्य समितिले एक मतले एक स्वरमा करतल ध्वनिका साथमा यो प्रस्तावलाई पारित गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले संसदीय चुनावभन्दा अगाडि प्रधानमन्त्रीको उम्मेदवार चयन गरेर जाने परम्परा एकपटक यी कुरा भइसक्यो, हामीले एकपटक गऱ्यौँ। 2015 सालमा पनि एक प्रकारले अन्डरस्टुड जस्तो थियो, त्यो बेलामा हामीले गऱ्यौँ। पछिल्लो समयमा यो प्रचलन थिएन। आज किन गऱ्यौँ, अहिले विश्वप्रकाश शर्मा उपसभापतिले बताइसक्नु भएको छ। उम्मेदवारका रूपमा मेरा आफ्ना विचारहरू के छन्, उपयुक्त समयमा म ती कुराहरू राख्ने नै छु। अहिले यति मात्रै भन्छु, नागरिकहरूमा सुशासनको ठुलो भोक छ, भ्रष्टाचारको दलदलबाट नेपाल निस्कन पर्यो भन्ने कुराको ठुलो छटपटी छ। युवाहरूमा नेपालभित्र अवसर प्राप्त गर्नु पर्योस्, पाइयोस् भन्ने कुराको ठुलो आशा छ।
प्रौढहरूमा, वयस्कहरूमा यो देश ठिकठाक ढङ्गले चलोस् भन्ने एउटा भरोसा खोजिरहेको अवस्था छ। जसरी देश चलिरहेको छ, राज्य चलिरहेको छ, ठिक ढङ्गले चलिरहेको छैन, यसको गति ठिक छैन, गति बढाउनु पर्यो भन्ने छ। यस्ता थुप्रै थुप्रै विषयहरू छन्। यी विषयहरूका सन्दर्भमा एउटा प्रतिबद्धताका साथमा र एउटा ठोस योजनाका साथमा हामीहरू यहाँ उभिएका छौँ। उपयुक्त समयमा हामी सबै कुराको बारेमा सञ्चार माध्यमका साथीहरूसँग पनि विस्तृत रूपमा यी विषयहरू राख्नेछौँ। आजको लागि म यो उपयुक्त समय ठान्दिनँ, खालि यति मात्रै भन्छु। अघि नै उपसभापतिले भन्नुभयो एउटा कुरा, बदलिएको काङ्ग्रेस, म त्यसलाई अलिकति थोरै फरक ढङ्गले राख्छु। कुरा त्यही नै हो, तर यो काङ्ग्रेस आफै बदलिएको होइन, यो काङ्ग्रेस हामीले बदलेको, बदलेर आएको। यो काङ्ग्रेस बदलेको हो, हामीले काङ्ग्रेस बदल्यौँ, हामीले बदलेको हुनाले गर्दा यो काङ्ग्रेस बदलिएको छ। यो बदलिएको काङ्ग्रेसले यो देशलाई पनि बदल्छ। हामीले बदलिएको काङ्ग्रेसले यो देशलाई बदल्छ भन्ने सङ्कल्पका साथ आज नेपाली कङ्ग्रेस पार्टी यो निर्वाचनमा होमिएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु पार्टीका तमाम सबै साथीहरूलाई, 165 निर्वाचन क्षेत्रमा हुनुभएको करिब 10 लाखभन्दा बढी नेपाली कङ्ग्रेस पार्टीका क्रियाशील सदस्य साथीहरूलाई आजबाट नेपाली कङ्ग्रेस पार्टी सम्पूर्ण शक्तिका साथ निर्वाचनमा होमिएको छ। मैले अघि भने उम्मेदवारीका सन्दर्भमा भएका तल माथि साना तिना यी कुराहरूलाई हामी फेरि समयमा छलफल गर्नेछौँ। पार्टीभित्र पनि हाम्रा कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्। अधिवेशनकै विषयहरूका सन्दर्भमा पनि भोलि फेरि छलफल गरौँला, निर्वाचनको लगत्तै पछाडि फेरि बसौँला, फेरि जुटौँला, पार्टीको अन्तरसङ्घर्षका विषयहरूमा पनि खुला हृदयले छलफल गरौँला। तर 21 गतेसम्म दायाँ बायाँ नहेरिकन सिङ्गो देश पार्टी एक ढिक्का भएर मतदाताको बिचमा जानको लागि म यहीँबाट आह्वान गर्छु। पार्टीका तमाम साथीहरूलाई आह्वान गर्छु, पार्टीका तमाम नेताहरूलाई आह्वान गर्छु। म योभन्दा अघिल्लो 79 सालको निर्वाचनमा त्यस्तो प्रतिकूल अवस्थामा नेपाली कङ्ग्रेस पार्टीप्रति अनेक अनेक प्रश्नहरू भएको बेलामा पनि करिब करिब 27 लाख जो मतदाताले नेपाली कङ्ग्रेस पार्टीलाई मतदान गर्नुभयो, ती सबै मतदाताहरूलाई र पार्टीका साथीहरूलाई, अरू कुरा पछि गरौँला, यति कुरा कम्तीमा आज भन्नुपर्छ। तपाईँहरूले त्यो बेलामा म पनि उम्मेदवार थिएँ, म थुप्रै ठाउँमा मत माग्न पनि गएको थिएँ। त्यो बेलामा तपाईँको सबैभन्दा मुख्य कुरा के थियो भने पहिला एउटा कुरा सुधारेर आउनुहोस्, काङ्ग्रेस भएर रुखमा मात्र मत माग्न आउनुहोस् भन्नुभएको थियो। त्यो कुरा सुधार गरेर मात्रै आउनुहोस् भन्ने कुरा थियो। 165 क्षेत्रमा सबै नेपाली कङ्ग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चिन्हमा मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 लाख मतदाताले एउटा चिन्ह रुखमा अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो। काहीँ प्रदेशमा, काहीँ सङ्घमा, कहीँ समानुपातिकमा मात्र मत हाल्नुपर्ने अवस्था आयो। त्यसलाई हामीले बदलेर आएका छौँ। ती सबै मतदाताहरूलाई हामी नेपाली कङ्ग्रेस पार्टीभित्रै यो बेलामा बदलेर आएको काङ्ग्रेसका तमाम विचारहरूलाई तपाईँहरूले सुनेर, तपाईँले त मत हाल्नुभएकै छ, हालिराख्नु भएको छ, तर तपाईँ मार्फतबाट हामी नयाँ मतदाताहरूका बिचमा पनि तपाईँ लगिदिनुपर्छ। हाम्रो सन्देश यो हिजोको काङ्ग्रेस भन्दा फरक हो। हिजोको काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि हिजो सबै कुरा खराब थियो भन्ने होइन, हिजोकोमै सँगै जोडिएका मानिसहरू हामी। यो पार्टी आजको पार्टी होइन, पुरानो सबै खराब हुँदैन। अस्ति भर्खर भाद्र 23 र 24 गते, खास गरी भाद्र 23 गते नवयुवाहरू माइतीघर मण्डलामा के भनेर आउनुभएको, के नारा लगाएर आउनुभएको? हामीले बोल्न पाउनुपर्छ, हामीले लेख्न पाउनुपर्छ। यो पार्टी स्थापना गर्ने नेताहरू 2003 सालमा 4 सालमा त्यही 22-23 वर्षको हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरू के भनेर सडकमा आउनुभएको थियो, के भनेर राणा शाहीका विरुद्ध आउनुभएको थियो? त्यो बेलामा हामीले बोल्न पाउनुपर्छ भनेर आउनुभएको थियो। पार्टी स्थापना भएको 70-75 वर्ष पछाडि पनि एउटा नागरिकले बोल्न पाउनुपर्छ भन्ने कुरा पुरानो हुँदो रहेनछ, झन् बढी महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले हाम्रा पार्टीका स्थापनाकालीन मूल्य र मान्यताहरूलाई दृढ भएर त्यसलाई अझै परिष्कृत बनाउँदै जोगाएर लिएर जाने काम हामी यो काङ्ग्रेसले गर्छ। तर नयाँ युगको नयाँ चेतना छ, नयाँ युगको नयाँ माग छ, नयाँ युगले नयाँ कुरा खोजेको छ, त्यसले देश बदल्न चाहेको छ। त्यो हुटुटी छ, त्यो देश बदल्ने हुटुटी। 7 सालमा जसरी नेपाली कङ्ग्रेसले सिङ्गो देशलाई जुरुक्क उचाल्यो, 15 सालमा बदल्ने सङ्कल्प लियो, 48 सालमा जसरी नेपालमा आर्थिक सुधारको एउटा नयाँ अध्याय प्रारम्भ गर्यो र जसरी 62-63 सालमा देशलाई सम्हाल्यो पनि, यो नयाँ काङ्ग्रेसले यो देशलाई सम्हाल्ने पनि छ, यो देशलाई सबै खालको ध्वंसबाट बचाउने छ, उत्तेजनाबाट बचाउने छ, लडाइँ झगडाबाट जोगाउने पनि छ।
तर सँगसँगै सुशासनको त्यो भोकलाई पुरा गर्ने गरिकन, तृप्त बनाउने गरिकन कामलाई अगाडि बढाउने पनि छ। यो जिम्मेवारी बोधका साथमा आज सिङ्गो काङ्ग्रेस उभिएको छ। म यति नै यहाँहरूको बिचमा राख्छु। सिङ्गो पार्टी पङ्क्तिलाई आजको यो कार्यक्रम पछाडि सबैजना आफ्नो चुनावी क्षेत्रमा जानुहुन्छ। साथीहरू अब आफ्नो ठाउँमा गएर लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ र हामी पार्टीले निर्वाचन परिचालन समितिको संयोजक आदरणीय नेता विश्वप्रकाश शर्मा हुनुहुन्छ। सिङ्गो निर्वाचन उहाँले कमान्ड गर्नुहुन्छ, उहाँले हाँक्नुहुन्छ। प्रचार प्रसार समितिको संयोजक देवराज चालिसे हुनुहुन्छ। अरू पार्टीका साथीहरू पनि सँगै हामी सबै जोडिएका छौँ। उहाँले गर्ने कमान्ड गर्ने जुन समिति छ, सबै कार्यक्रम यो निर्वाचन परिचालन समितिले बनाउँछ। कोही साथी अर्को निर्वाचन क्षेत्रमा नआइदिनु होला। मसँग मात्र करिब करिब 500 भन्दा बढी साथीहरू भइसक्नुभयो सर्लाहीमा आउँछु भन्ने साथीहरू। कोही साथी सर्लाही नआइदिनुहोस्, सर्लाहीकै साथीहरू त्यहाँ एनफ हुनुहुन्छ। सबै आफ्नो क्षेत्रमा गइदिनुहोस्। अर्काको निर्वाचन क्षेत्रमा गएर मद्दत हुँदैन, आफ्नै निर्वाचन क्षेत्रमा तपाईँहरू गइदिनुपर्छ। सबै साथीहरू अनुशासित भएर अघि भनिसक्नुभयो, हामी पार्टीको नेताले पनि पार्टीको सदस्यले पनि निर्वाचनको बेलामा पालना गर्ने आचार संहिता बनाउँछौँ। त्यो आचार संहिता तपाईँहरूले पालना गरिदिनुपर्छ। हामी यहीँबाट अरू पार्टीलाई पनि आह्वान गर्छौँ, सबै पार्टीलाई, काङ्ग्रेसको कुनै पनि पार्टीसँग नेपाली कङ्ग्रेसको कुनै पनि खालको कोहीसँग हाम्रो कुनै पनि दुश्मनी छैन। हामीसँग प्रतिस्पर्धा गर्ने सबै पार्टीहरू हामीले भाइ साथीहरूकै पार्टी हो। हामी पार्टीहरू हाम्रा सहयात्री पनि हुन्, हामी प्रतिस्पर्धी पनि हौँ। हामी फेयर प्लेमा विश्वास गर्छौँ। हामी एउटा फेयर प्ले फेयर गेम चाहन्छौँ। हाम्रा मुद्दाहरू लिएर नागरिकका बिचमा जाने हो। हामी निर्वाचनको प्रचार प्रसार पनि अत्यन्त सभ्य ढङ्गले गर्न चाहन्छौँ। हाम्रा कुरा राखौँ, हाम्रा बारेमा कुरा राखौँ। हामीले अरूका बारेमा धेरै कुराहरू भनिराख्न आवश्यक छैन। कसैले पनि उत्तेजना फैलाउने काम नगरौँ, कसैले पनि भ्रम फैलाउने काम नगरौँ। सुसूचित ढङ्गले नागरिकहरूले आफ्नो उम्मेदवार छान्न पाओस्, पार्टी छान्न पाओस्, मुद्दा हेर्न पाओस्, यी विषयहरूका सन्दर्भमा हामीहरूले काम गरौँ भन्ने कुरा सबै साथीहरूको बिचमा राख्दै सञ्चारकर्मी साथीहरूलाई पनि तपाईँहरूले यत्रो मद्दत गर्नु तपाईँलाई धन्यवाद दिन्छु। आज हामी थप कुनै पनि प्रश्न उत्तर गर्दैनौँ। आज खालि तपाईँहरूलाई बैठकको जानकारी गराउन हामी यहाँ उभिएका हौँ र केही दिन पछाडि तपाईँहरूलाई बोलाएरै पार्टी कार्यालयमा बोलाएर घन्टौँ तपाईँहरूसँग छलफल गर्ने, संवाद गर्ने, अन्तर्क्रिया गर्ने। हामी हाम्रो घोषणापत्रमा काम गरिरहेका छौँ। घोषणापत्र रिलिज गर्ने दिनमा त्यो घोषणापत्र सँगसँगै हामी तमाम सबै कामहरू गर्छौँ। यो कुरा म राख्छु र मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। र अब केही दुईवटा महत्त्वपूर्ण साथीहरूको पार्टी प्रवेशको कार्यक्रम छ र यो आज हाम्रो यो यसको निम्ति म पार्टी प्रवक्ताज्यूलाई अनुरोध गर्छु।
श्रद्धेय सभापतिज्यू, नेपाली कङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाज्यू, केन्द्रीय कार्य समितिका सबै आदरणीय साथीहरू र पत्रकार मित्रहरू र लाइभ मार्फत हामीलाई स्वदेश र विदेशबाट हेरिरहनुभएका समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, नेपाली काङ्ग्रेस पार्टीका सदस्य समर्थक, शुभचिन्तकहरू सबैलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट हामी सम्मान र अभिवादन गर्न चाहन्छौँ। यहाँहरू सबै जान्नुहुन्छ, सामान्यतया नेपाली काङ्ग्रेस पार्टीले विगतमा अभ्यास गरेको विषय भनेको निर्वाचन सम्पन्न भइसकेर आए पछाडि नेपाली काङ्ग्रेस पार्टीले देशको नेतृत्व गर्नुपर्दा कसलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने भन्ने विगतको प्रचलन हुन्थ्यो। निर्वाचनमा जाँदै गर्दा नै भोलिको गणितको सम्भावित आकलन गरेर हामीले अहिले चाहिँ बडा स्पष्टताका साथ कुनै अलमल बेगर बडा क्लियर ढङ्गले, बडा बोल्ड ढङ्गले, बडा विनम्र ढङ्गले हामीले हाम्रो उम्मेदवारलाई अगाडि सारेर जाने केन्द्रीय कार्य समितिबाट निर्णय गरेका छौँ। र यो निर्णय गर्दै गर्दा पत्रकार साथीहरू मार्फतबाट म स्पष्ट गर्न चाहन्छु 5वटा 7वटा बुँदामा। पहिलो चाहिँ हामीले उम्मेदवार चयन गर्ने कुरामा किन गयौँ? विगतमा हामी संसदीय दल बनेपछि मात्रै चयन गर्थ्यौँ, तर अहिले हामी चयन गर्नेतर्फ लाग्दै गर्दा मुलुकको विशिष्ट परिस्थिति जे बनेको छ, यो विशिष्ट परिस्थितिमा विशिष्ट ढङ्गले चुनाव विगतमा भन्दा भिन्न अभ्यासका साथ गइरहेको बेलामा आम नेपाली मतदाताले आफ्नो उम्मेदवारको बारेमा, आफ्नो भोलिको नेतृत्वको बारेमा जान्न चाहिरहेको कुरालाई दृष्टिगत गरेर हामी निर्णय गरेका छौँ। पहिलो। दोस्रो, हामीले हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा या मिडियाका साथीहरूले अरू पनि प्रस्तावित उम्मेदवारहरूको बारेमा समाचार बनाइरहँदा, अध्ययन गरिरहँदा, समीक्षा गरिरहँदा हामीले सोच्यौँ कि मिडियाका साथीहरूलाई पनि सजिलो होस्, मतदातालाई पनि सजिलो होस् कि कसलाई मत दिँदै गर्दा, कुन उम्मेदवारलाई कुन निर्वाचन क्षेत्रमा कुन चिन्हमा मत दिँदै गर्दा देशको प्रधानमन्त्री प्राप्त गर्दै गरेको व्यक्ति जो हुन्छ त्यो प्रधानमन्त्री बन्ने व्यक्तिलाई मापन गर्ने मापदण्ड के होस् भन्ने सन्दर्भमा मिडियालाई पनि एउटा आधार बनाउन सजिलो होस्, मतदातालाई पनि सजिलो होस् भनेर हामीले 5वटा मापदण्डको कुरा चाहिँ नेपाली मतदाता समक्ष, मिडिया समक्ष प्रस्तावित गर्न चाहेका छौँ, जसमा व्यक्तिको पृष्ठभूमिको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको संस्कारको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको योगदानको कुरो, भोलिको प्रधानमन्त्रीको योग्यताको कुरो र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुरो, यी पाँचवटा कुराको जगमा निर्णय गरेर जानु पर्दै गर्दा अहिले मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीका उम्मेदवार भनेर आएका उम्मेदवारहरूमध्ये नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावित गर्ने उम्मेदवार नै यो पाँचवटाको 500 पूर्णाङ्क भन्ने हो भने अब्बल नम्बरका साथ अघिल्लो पङ्क्तिमा उभिन सक्ने अवस्था छ। त्यसैले त्यो तथ्यका साथ चाहिँ हामी प्रस्ताव गरौँ भनेर हामीले अर्को निर्णय गरेका छौँ। तेस्रो कुरो, परिवर्तनलाई सम्बोधन गर्ने तागत कसले राख्दैछ अथवा जेनजी विद्रोहले अपेक्षा गरेको परिवर्तनको जे अपेक्षा थियो त्यसलाई साँचो अर्थमा आफ्नो पार्टीभित्र अभ्यास कसले गरेको छ। कुनै पनि राजनीतिक दलका प्रति हामी नम्रतापूर्वक विनम्रतापूर्वक प्रतिस्पर्धाको क्रममा छौँ, तर हामी सँगैमा सोध्न भन्न पनि चाहन्छौँ कि साँचो अर्थमा भदौ 23 र 24 भन्दा अगाडिको तपाईँको दल र भदौ 23 र 24 पछाडिको तपाईँको दलको बिचमा केही भिन्नता ल्याउनु भएको छ कि छैन या छ भन्ने विषय मिडियाले खोज्नुहुन्छ। हामी यति मात्रै भन्न सक्दछौँ कि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट परिवर्तनलाई आत्मसात गर्ने, नयाँ ढङ्गले लिएर जाने, नागरिक पङ्क्तिमा विगतमा गरेका कुराहरूलाई पनि सूत्रबद्ध राखेर जाने, सरकारमा रहँदै गर्दा कमी कमजोरी जे भएका छन् त्यसलाई आत्मालोचना गरेर नेपाली मतदाता समक्ष विनम्रतापूर्वक क्षमा याचना गरेर जाने, नयाँ सङ्कल्प गरेर नयाँ भिजनका साथ जाने दृढता राखेर नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन पनि गरेको छ, विशेष महाधिवेशनबाट नेतृत्व पनि लिएको छ, नयाँ नेतृत्व पनि लिएको छ र नेपाली काङ्ग्रेस पार्टी यसरी जाँदै गर्दाखेरि जेनजी प्रदर्शनले उठाएका मुद्दाहरूलाई सबल ढङ्गले नेतृत्व गर्न कसैले सक्दछ भने काङ्ग्रेसले सक्दछ भन्ने दृढतामा उभिएको छ। किनभने विगतमा नेपाली काङ्ग्रेस पार्टीले चाहे 7 सालको क्रान्ति मार्फत देशलाई प्राप्त भएको स्वतन्त्रता होस्, 46 मार्फतबाट प्राप्त भएको प्रजातन्त्र होस् या समावेशिताको लागि खडा गरिएको जग होस्, द्वन्द्वबाट शान्तिमा लगेर रूपान्तरण गरेको अवस्था होस्, संविधानविहीनताबाट संविधानमा पुर्याएको अवस्था होस् या एकात्मक राज्य प्रणालीबाट गणतन्त्रमा पुर्याएको अवस्था होस्, यी प्रत्येक मोडमा नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरेको छ। र सङ्घीयतामा पुर्याउने सन्दर्भमा पनि तात्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले उठाएका चाहिँ मुद्दाहरू पछिल्लो समय मधेस आन्दोलनले केन्द्रीय भागमा ल्याएको मुद्दालाई अन्तत संविधानमा अङ्कित गर्ने, संविधानमा कार्यान्वयन गराउने र निर्वाचन मार्फतबाट त्यसलाई कार्यान्वयनमा लिएर जाने कर्म नेपाली काङ्ग्रेसले गरेको हुँदा परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फतबाट उठाएको यो देशमा सुशासन स्थापित हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले त्यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेदवारको बारेमा निर्णय गरेका छौँ। चौथो कुरो, प्रधानमन्त्रीको उम्मेदवार भन्दै गर्दाखेरि स्वाभाविक छ तपाईँ हामी कसैले कहीँ न कहीँ कुनै न कुनै रूपमा विद्रोही छविको पनि खोजी गरौँला। हाम्रो उम्मेदवार हामीले विद्रोही छवि भएको उम्मेदवारका रूपमा पनि प्रस्तुत गर्दैछौँ, तर सँगैमा विद्रोही छवि मात्रै होइन, देशको नेतृत्व गर्ने भन्नेको कुरा केवल पार्टीको नेतृत्व गर्ने विषय मात्रै पनि होइन। त्यसैले देशको नेतृत्व गरिरहँदै गर्दा मुलुकको विषयवस्तुलाई गहनतापूर्वक समीक्षा गरेर त्यसलाई मिहिन ढङ्गले बुझेर विषयवस्तुलाई बुझेर सुसंस्कृत ढङ्गले चाहिँ नेतृत्व गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ। हामी दोहोऱ्याउन चाहन्छौँ, देशको प्रधानमन्त्री बन्ने व्यक्तित्वले झनै आवेगलाई होइन, संयम भाव र सौम्य प्रवृत्तिलाई अघि लगाउनु पर्ने हुन्छ। त्यो सामर्थ्य राख्ने व्यक्तित्व चाहिँ हामीले प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा यो निर्णय गरेका छौँ। पाँचौँ कुरो, कुनै पनि नेतृत्वको परीक्षा या त सङ्घर्षको मैदानमा हुन्छ या त सत्ताको जिम्मेवारीमा रहेको बेला हुन्छ। हामीले प्रस्तावित गर्दै गरेको उम्मेदवार कुनै बेला नेपालको लोकतान्त्रिकरणको लागि, गणतन्त्र स्थापना गर्नका लागि दरबारको अघिल्तिर महाराजको कानमा पुग्ने गरी गणतन्त्र जिन्दाबाद भनेर सारा युवाहरूको नेतृत्व गरिरहेको व्यक्तित्व मात्रै होइन, छोटो समयको लागि सरकारमा जाँदै गर्दाखेरि पनि जाँदा बेदाग गएको, फर्किँदा बेदाग रूपमा फर्किएको, छोटो समयमा पनि मिडियाले उल्लेखनीय रूपमा चाहिँ कार्य गरेको भनेर समाचार लेख्न सक्ने गरी क्षमता प्रदर्शन गरेको। त्यसैले सत्तामा पनि सबल भएको व्यक्तित्व चाहिँ भोलि अनुभवजन्य उत्साह मात्रै लिएर मैदानमा जानु एउटा कुरा हो, तर परीक्षण भइसकेको अनुभव, परीक्षण भइसकेको क्षमतालाईका साथ चाहिँ देशको प्रधानमन्त्री बनेर जाने भन्ने कुरो अर्को विषय हो। त्यस कारणले त्यही बमोजिमको हामीले प्रधानमन्त्रीको उम्मेदवार चयन गरेका छौँ। छैटौँ कुरो, यो देशको भूगोललाई चाहे कर्णालीको भूगोल होस्, चाहे मधेसको भूगोललाई होस्, चाहे यो जाति होस्, त्यो जाति त्यो समुदाय होस्, यसलाई समग्रतामा बुझेको देश भन्दै गर्दाखेरि देशको भूगोललाई पनि र नागरिकको भावनालाई पनि सम्मिश्रण गरेर जान सक्ने व्यक्तित्व होस्, चाहे नेपालको सन्दर्भको मधेसीको सन्दर्भ होस्, महिलाको सन्दर्भ होस्, आदिवासी जनजातिको विषय होस्, थारूको विषय होस्, दलित समुदायको विषय होस्, अल्पसङ्ख्यकको विषय होस्, नयाँ दृष्टि र नयाँ सृष्टिका साथ चाहिँ जान सक्ने सोच राखेको व्यक्तित्व सँगैमा एउटा टिम स्पिरिटका साथ चाहिँ राम्रोसँग कमान्ड गरेर जान सक्ने व्यक्तित्वलाई हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। यति भनिसकेपछि सातौँ बुँदामा म स्पष्ट गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले यो देशको सबैभन्दा बढी जनसङ्ख्या भएको भूगोल मधेस, सबैभन्दा बढी शहादत गरेको भूगोल मधेस, रामनारायण मिश्र र दुर्गानन्द झाहरूले शहादत गरेर सगौरव देशको शिर ठाडो बनाएको मधेस, स्वाभिमानका साथ मधेसका मतदातालाई, मधेसका नागरिकलाई राष्ट्रिय भावधारामा सँगसँगै एउटा जागरणका साथ लिएर जाने मधेस, त्यो राम जानकीको भूमिमा नेपाली काङ्ग्रेसको तर्फबाट बन्ने प्रधानमन्त्रीको उम्मेदवारलाई हामीले त्यही मधेसमा उम्मेदवार बनाएका छौँ। आज म तपाईँहरू समक्ष भन्न चाहन्छु, मिडियाका साथीहरू समक्ष, स्वदेश र विदेशका सबै समक्ष, कुनै अलमल बेगर बदलिएको काङ्ग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ। नवीन काङ्ग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेदवार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होभिने सङ्कल्पका साथ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ। यो निर्णयमा सबैको करतल ध्वनिका साथ समर्थन साथ चाहन्छौँ। जो जो जहाँ जहाँबाट हेरिरहनु भएको होला, विगतका कमी कमजोरीहरूलाई आत्मालोचना गर्दै आगामी दशकको लागि नवीन जागरणका साथ जाने दृढता प्रतिबद्धता हामीले लिएका छौँ। एकपटक जोडले भनिदिनुहोस् जय नेपाल, फेरि भनिदिनुहोस् जय नेपाल। अब म तपाईँहरू समक्ष नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति फागुन 21 मा हुने निर्वाचन पछाडि 22 गतेदेखि गणना भइसकेर 25 गते पुग्दै गर्दा मतगणना पछाडि नेपाली काङ्ग्रेस पार्टी मुलुकको नेतृत्व गर्ने ढङ्गले आइसकेपछि देश सम्हाल्नका लागि हामीले प्रस्तावित गरेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मत रूपमा पारित गरेर प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेका व्यक्तित्व नेपाली काङ्ग्रेसका सभापति श्री गगन कुमार थापालाई तपाईँहरू समक्ष सम्बोधन गर्न म निमन्त्रण गर्दछु।
को नेतृत्व नीति दुवै परिवर्तन गरेर निर्वाचनमा जाने उद्देश्यले विशेष महाधिवेशनले निर्दिष्ट गरेका सम्पूर्ण विषयहरूलाई कार्यान्वयन गर्ने गरी आज हामी केन्द्रीय कार्यालय प्रवेश गरेका छौँ। आज हाम्रो नवनिर्वाचित सभापतिको पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। केन्द्रीय कार्य समितिको बैठक पनि केन्द्रीय कार्यालयमा यो विशेष महाधिवेशनपछि पहिलोचोटि बस्दैछ। आज बस्ने बैठकले निर्वाचन केन्द्रित भएर केही ठोस ऐतिहासिक निर्णयहरू गर्दैछ। आज केन्द्रीय कार्य समितिले गर्ने निर्णयले देशभरि एउटा नयाँ तरङ्ग सिर्जना गर्नेछ। निर्वाचनमा काङ्ग्रेसप्रति मत आकर्षित गर्नका लागि आजको निर्णय महत्त्वपूर्ण हुनेछ। आज नेपाली कङ्ग्रेसकै इतिहासमा पहिलो पटक विधिवत रूपमा नेपाली कङ्ग्रेसले निर्वाचन लक्षित गरेर निर्णय गर्दैछ। म प्रतीक्षा गर्न साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
आज सभापति गगन थापालाई प्रधानमन्त्रीका रूपमा अगाडि सर्ने भनेर तपाईँहरूको त्यो एजेन्डा छ भनेको के छ भन्नुहोस् न तयारी खासमा?
खास गरी हामीले विशेष महाधिवेशनमै प्रतिबद्धता व्यक्त गरेका थियौँ कि हामी नेतृत्व पनि परिवर्तन गर्नेछौँ, नीति पनि परिवर्तन गर्नेछौँ। काङ्ग्रेसको नेतृत्व र नीति परिवर्तनपछि देशको नेतृत्व पनि फेर्ने गरी काङ्ग्रेसले नयाँ प्रस्ताव ल्याउनेछ भनेर हामीले विशेष महाधिवेशनमा सङ्कल्प गरेका थियौँ। त्यही सङ्कल्प बमोजिम काङ्ग्रेस त परिवर्तन भयो, काङ्ग्रेस त नयाँ भयो, अब काङ्ग्रेसको नेतृत्वले देशलाई नयाँ बनाउनका निम्ति काङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले आज फागुन 21 गते हुने निर्वाचन मार्फत नेपाली कङ्ग्रेसले देशको प्रधानमन्त्री प्रस्ताव गर्ने कार्यक्रम हाम्रो आज केन्द्रीय समितिको बैठकमा राखिएको छ। बैठकमा त्यो प्रस्ताव हुन्छ, त्यो छलफलपछि त्यो प्रक्रियागत ढङ्गबाट अगाडि बढ्छ। मेरो विचारमा नेपाली कङ्ग्रेसले विधिवत रूपमा नागरिकलाई देशको प्रधानमन्त्री को बनाउने भनेर छनौट गर्ने अवसर विधिवत रूपमा निर्णय गरेर प्रदान गर्दैछ। यो मलाई लाग्छ एकदमै लोकतान्त्रिक पद्धतिको विकास काङ्ग्रेसले प्रक्रियागत ढङ्गबाट सुरु गर्दैछ। यो चाहिँ बैठकको प्रतीक्षा गर्नका निम्ति म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
सभापति गगन थापा सरलाई झर्नुको कारण चाहिँ के हो भन्नुहोस् न स्पष्ट।
नेपालको जग मधेस हो। हामी हाम्रो सभापतिलाई मधेसमा उभ्याएर देश निर्माण गर्न चाहन्छौँ।
मधेसको जगबाट नेपालको घर निर्माण गर्न चाहन्छौँ। त्यसैले हाम्रो सभापति मधेसबाट सर्लाहीका मतदाताबाट चाहिँ निर्वाचित भएर आइसकेपछि हाम्रो विश्वास छ देश जोडिनेछ, देश नयाँ सङ्कल्पका साथ अगाडि बढ्नेछ। त्यसकारण नेपालभित्र सबै नेपालीको भावना प्रतिनिधित्व गर्नका लागि यो निर्वाचनमा हामीले नेपाली कङ्ग्रेसको सभापतिलाई सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवार प्रस्ताव गरेका छौँ। त्यसले मलाई लाग्छ देशलाई एकीकृत गर्न मद्दत गर्नेछ, नयाँ भावनाको सिर्जना गर्नेछ, मधेसको महत्त्वलाई अझ बढी स्थापित गर्नेछ, मधेसका मुद्दाहरूलाई अझ बढी प्रष्ट पार्ने, प्राथमिकतामा राख्ने र चाहिँ मधेसका मुद्दाहरूका बारेमा ध्यान आकृष्ट हुने परिस्थिति बन्छ भन्ने विश्वासका आधारमा हामीले हाम्रो सभापतिलाई मधेसबाट उम्मेदवार बनाएका छौँ।
अब काङ्ग्रेसबाट टिकट नपाएर रासपा गएका एकजना नेताले चुनौती दिइरहेका छन् नि तपाईँहरूलाई, हराउँछौँ भनिरहेका छन्, के भन्नुहुन्छ त्यसमा?
होइन, निर्वाचन एउटा विधि हो, होइन, कसैले चुनौती दिँदैमा त्यसबाट डराउनु पर्ने केही कारण छैन। निर्वाचन एउटा लोकतान्त्रिक विधि हो, त्यो विधिमा हामीले प्रतिस्पर्धा गर्ने हो। हामी मर्यादित ढङ्गबाट प्रतिस्पर्धा गर्छौँ। देशले विषय खोजेको छ, देशले नेतृत्व खोजेको छ, देशले योजना खोजेको छ। त्यसैले जसले देश बनाउने योजना दिन सक्छ, जसले देशका निम्ति विश्वासिलो नेतृत्व दिन सक्छ, त्यसैले निर्वाचन जित्ने हो, त्यसैले आम मतदाताको विश्वास जित्ने हो। त्यसैले हामी मर्यादित ढङ्गबाट आफ्ना विषयहरू राखेर निर्वाचनमा प्रस्तुत हुनेछौँ। हाम्रा लागि सबैको चुनौती स्वीकार्य छ। हामी एकदमै भावनात्मक ढङ्गबाट, एकदमै स्वच्छ ढङ्गबाट प्रतिस्पर्धा गर्न तयार छौँ। प्रतिस्पर्धा व्यक्तिले गर्ने होइन, व्यक्तिले उठाएको मुद्दाले गर्ने हो। त्यसैले हामीले उठाएका मुद्दाहरू, हाम्रो घोषणापत्र पनि आउँदैछ, त्यो घोषणापत्रले सबै कुरा प्रस्ट्याएर ल्याउँदैछ, हाम्रा अस्पष्ट दृष्टिकोणहरूलाई प्रस्ट्याउनेछ। नेपालको राजनीतिमा स्पष्ट हुन नसकेका कतिपय विषयहरूलाई हामीले प्रष्ट पारेर ल्याउनेछौँ। हामीले देशको नेतृत्व गर्न पायौँ भने यसो गर्छौँ भनेर हामी प्रष्ट ढङ्गले आउँदैछौँ। यो पटकको निर्वाचनमा व्यक्तिले प्रतिनिधित्व गर्दैन, मुद्दाले प्रतिस्पर्धा गर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ।
त्यसो भए अबको प्रधानमन्त्री गगन थापा पक्का?
सभापतिलाई प्रधानमन्त्रीका उम्मेदवार बनाएर जानुभयो, यो के अध्यक्षात्मक प्रणालीतिर राष्ट्रपतीय प्रणालीतिर जाने सङ्केत हो?
यो चाहिँ आवधिक निर्वाचन हुनुभन्दा अगाडि प्रधानमन्त्री घोषणा गर्ने प्रणालीतिर जाने सङ्केत हो। त्यसैले यो अरू कुनै खालको सङ्केत होइन। खास गरी संसदीय निर्वाचनमा पार्टीको वारेस लिएर जो उम्मेदवार हुन्छ त्यो उम्मेदवारले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा मत प्राप्त गर्ने स्थिति बन्नुपर्छ। त्यसैले अहिले नेपाली कङ्ग्रेसको उम्मेदवारहरूले जित्दै गर्दा उहाँहरूले जित्यो भने को प्रधानमन्त्री हुन्छ भन्ने कुरा पनि मतदाताले थाहा पाउने स्थिति हामीले बनाउन खोजेका हौँ। हामी प्रतिस्पर्धा गर्दा हाम्रो प्रधानमन्त्री सहित प्रतिस्पर्धा गर्न हामीले खोजेका हौँ। यो अभ्यासको विकास गर्न खोजेका हौँ, यो अभ्यासको प्रारम्भ गर्न खोजेका हौँ। त्यसैले एउटा प्रतिनिधि सभाको सदस्य मात्रै निर्वाचित हुँदैन। आम मतदाताले निर्वाचित गरेको आफ्नो क्षेत्रको प्रतिनिधिको सभाको सदस्यले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा अथवा प्रधानमन्त्री नै नागरिकले छनौट गर्न पाउने विधि स्थापित गर्नका लागि हामीले यो प्रणालीको सुरुवात गरेका हौँ।
सांसदहरू हामीलाई सीमित पारियो भन्लान् नि।
होइन, यो हामीले विधिवत रूपमा पार्टीको केन्द्रीय कार्य समितिबाट निर्णय गर्दैछौँ। यो विधि हो, यो विधिलाई हामीले संस्थागत गर्न खोजिरहेका छौँ।
आएको यो प्रजातन्त्रमा, यो देशमा, यो गणतन्त्र व्यवस्थामा आम उम्मेदवारले, आम नेपालीले उठ्न पाउने अवस्था छ। तर पनि के छ भने उहाँहरूले आफूलाई कामको हिसाबले स्थापित गरेर जित्ने हो। अब उहाँ पूर्व चारचोटि प्रधानमन्त्री भएको व्यक्ति उठ्दै हुनुहुन्छ, काठमाडौँमा काम गरेर देखाउनु भएको मेयर उठ्दै हुनुहुन्छ, हाम्रो नेपाली काङ्ग्रेसको मन्दराज सिमरिया दिदी हुनुहुन्छ, जसले समाजमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। उहाँले एउटा आफ्नो हस्पिटल पनि खोल्नु भएको छ, उहाँले सामाजिक काममा थुप्रै व्यक्तिहरूलाई सेवा पुर्याउनु भएको छ। त्यो भएर काङ्ग्रेस चर्चा परिचर्चामा भन्दा पनि काममा विश्वास गर्ने पार्टी भएकोले गर्दाखेरि हामी चर्चामा छैनौँ, चर्चामा विश्वास गर्दैनौँ।
तपाईँले सर्लाही 4 चाहिँ एपिसेन्टर हो चुनावको भन्नुभयो।
हो
तपाईँका सभापति जो भर्खरै पदभार ग्रहण पनि गर्दै हुनुहुन्छ अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा छ।
हो हो
अमरेश कुमारले चाहिँ गगन थापालाई हराइन भने म आत्मदाह गर्छु भनेका छन्। तपाईँको सभापतिलाई त्यहीँ ठेगान लाउने भयो योपालि।
हो, होइन, त्यस्तो हुँदैन। हाम्रो सभापति जस्तो नेपाली काङ्ग्रेस, मैले अस्ति पनि भनेको थिएँ, अरू पार्टीको सभापति अरू पार्टी भनेको आफ्नै लागि हुन सक्छ, तर नेपाली काङ्ग्रेस भनेको देशको हिजो राणालाई फ्याल्दा होस्, राजालाई फ्याल्दा होस्, प्रजातन्त्र यो पञ्चायती व्यवस्थालाई फ्याल्दा होस्, जुनसुकै व्यवस्थालाई फ्याल्दा पनि काङ्ग्रेसको निर्णायक र महत्त्वपूर्ण भूमिका भएकोले गर्दाखेरि काङ्ग्रेसको हाम्रो उम्मेदवार चाहिँ त्यहाँ इपिसेन्टरको रूपमा हाम्रो प्रमुख उम्मेदवारको रूपमा खट्नु भएको छ। आज गगन थापा हाम्रो चाहिँ तराईको पूर्ण रूपमा तराईको माहौल, तराईको हाम्रो जुन दाजुभाइ हुनुहुन्छ तराईको माहौल सबै लिनका लागि, तराईको माहौललाई एउटा देशको मूल धारा प्रवाहमा केन्द्रित गर्नका लागि आज त्यो क्षेत्रमा जानुभएको हो। किनभने उहाँ यो देशलाई हिमाल पहाड तराई हामी कोही छैनौँ पराई, यो देशमा हामी कोही पनि पराई छैनौँ। किनभने हाम्रो हिमाल पहाड तराईमा हामी एक आपसमा मिलेर बसेका छौँ। त्यो भएर आज गगन थापा काठमाडौँमा एकदमै राम्रो ढङ्गले जित्ने अवस्था हुँदाहुँदै पनि उहाँले सर्लाहीको 4 नम्बर हेर्नुभएको छ।
जित्नुहुन्छ गगन थापाले त्यहाँबाट?
सिद्ध एकदमै मजाले सुविधाजनक मतले जित्नुहुन्छ, एकदम भारी मत अन्तरका साथ अमरेश कुमार सिंहलाई हटाउँदै उहाँले जित्नुहुन्छ। किनभने अमरेश कुमारलाई जति पनि जनताले भोट दिएर जिताइराख्नु भएको थियो, उहाँ हिजो काङ्ग्रेसको शुभचिन्तक हो भनेर भोट दिएको हो। आज काङ्ग्रेसकै नवनिर्वाचित सभापति गए पछाडि उहाँको देशैभरि क्रेज छ, त्यो क्रेजले गर्दाखेरि पनि उहाँले भारी मतले जित्नुहुन्छ।
अब यतिखेर चाहिँ तपाईँहरू यहाँ अब की बार गगन सरकार भनेर नारा लाउँदै हुनुहुन्छ, उता बालेन सरकार हो अबको भनेर चाहिँ व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको छ सामाजिक सञ्जालदेखि सबैतिर।
हो,
के होला त, कसको सरकार होला अब?
होइन, चर्चा परिचर्चा गर्न पाइन्छ। यो देशमा हामीले वाक स्वतन्त्रता नेपाली काङ्ग्रेसले लडेर किन ल्याएको, डेमोक्रेसी किन ल्याएको, लोकतन्त्र किन ल्याएको, राजा किन फ्यालेर हामीले बोल्ने स्वतन्त्रता ल्याएको? अस्तिको अगाडिको सरकारले बोल्न थुप्रै सामाजिक सञ्जालमा प्रतिबन्ध लाउँदा पनि गगन र विश्वप्रकाशले यो ज्यादती हो, बोल्ने स्वतन्त्रतामा कसैले पनि छुट के अरे यसलाई बन्देज गर्न पाउँदैन भनेर उहाँहरू लड्नु भएको थियो। म भन्न चाहन्छु, बोल्ने अधिकार सबैलाई छ। म प्रधानमन्त्री बन्न पाउँछु भन्ने 3 करोड जनताहरूले सबैले भन्न पाउनुहुन्छ,
तर बन्छ चाहिँ को त?
तर बन्ने चाहिँ भन्न जो जसले भने पनि बन्ने काङ्ग्रेसका सर्लाहीका क्षेत्र नम्बर 4 का उम्मेद्वार, नेपाली काङ्ग्रेसका नवनिर्वाचित पार्टीका अभिभावक सभापति गगन थापाले नै जित्नुहुन्छ र प्रधानमन्त्री पनि उहाँ नै बन्नुहुन्छ।
अब गगन थापालाई त यतिखेर देउवा पक्षले सहयोग गर्दैन, काङ्ग्रेसमा अन्तर्घात हुन्छ, गगनलाई ती हराउँछन् भन्ने चर्चा छ बाहिर।
होइन, काङ्ग्रेसमा अन्तर्घात हुँदैन। तपाईँले देख्नुभयो होला मान्छेहरू काङ्ग्रेसमा के होला, झगडा पर्ला, लडाइँ पर्ला, पार्टी कार्यालयको मुख्य कार्यालय कसरी प्रवेश गर्लान् भन्ने हेरिरहेका थिए। तर आज आम मिडियाले देखिरहेको छ, शान्तपूर्ण ढङ्गमा प्रवेश गर्नुभएको छ। काङ्ग्रेसमा लोकतन्त्र छ, प्रजातन्त्र छ, यहाँनिर डेमोक्रेसी भएकोले पनि एकले अर्काको अस्तित्वलाई स्वीकार गरेको स्थिति छ। तपाईँले देख्नुभयो अरू पार्टीका नेतृत्व विरुद्ध लाग्दा कसैले टिकट पाएनन्, तर काङ्ग्रेसमा त्यस्तो छैन। शेरबहादुर देउवाले नै भोलि गगन थापालाई जिताउनका लागि त्यो सर्लाही 4 मा जानुहुन्छ।
शेरबहादुर र आर्जु रातभरि गगनले टिकट देलान् भनेर कुरो बस्दा तपाईँको सभापतिले दिनु भएन टिकट, प्रतिशोध त त्यहाँ पनि देखियो नि।
होइन, उहाँले डडेलधुराबाट 8औंचोटि चुनाव जितिसक्नु भएको छ। काङ्ग्रेसले जहिले पनि लोकतन्त्र, विधिको शासन र युवा नेतृत्वलाई प्रोत्साहन गरेकोले गर्दाखेरि पनि उहाँ अहिले 80-82 वर्षको हुनुभयो। अब उहाँले आनन्दले सुत्ने र औषधि खानेदेखि बाहेक अहिले देशको चिन्ता गर्ने अभिभावकहरू अरू काङ्ग्रेसमा आम युवाहरू आइसकेका छन्। अब यो जुन जेनजी आन्दोलन पछाडि युवाहरूको माग भएकोले गर्दाखेरि पनि गगन थापालाई देशैभरिका काङ्ग्रेसी जनहरूले तपाईँ बन्नुपर्छ काङ्ग्रेसको सभापति, तपाईँ बन्नुपर्छ यो देशको लिडर भनेर उहाँलाई उठाएको हो। त्यसो भएकोले गर्दाखेरि उहाँहरूले धेरैचोटि टिकट पाइसक्नु भएको छ। यो पार्टीको आदरणीय अभिभावक हो, यो पार्टीको सभापति हो। उहाँलाई हामी मनदेखि यहाँदेखि म काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय बीपी नगरबाट पनि म उहाँलाई दशमलव जोडेर अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसको कार्यकर्ताले तपाईँलाई धेरै कुरा दियो सभापतिज्यू, तपाईँ यो देशको 5चोटि प्रधानमन्त्री हुनुभयो र यो काङ्ग्रेसको 2चोटि सभापति हुनुभयो। तपाईँलाई काङ्ग्रेसका यी काङ्ग्रेसी जन कार्यकर्ताहरूले देशमा लडेर रक्तपात भएर शहीद भएर तपाईँलाई धेरैचोटि प्रधानमन्त्री बनाएर नेपालकै इतिहास कायम गरिसकेका छन्। अब त पार्टीले एउटा विचारै पारित गरिसकेको छ, 1 2 3 भनेर देशमा 1 2 3 4 भनेर पारित गरिसकेको छ। अब राष्ट्रपति एकचोटि, प्रधानमन्त्री दुईचोटि, सांसद तपाईँको प्रधानमन्त्री दुईचोटि, अनि तपाईँको सांसद तीनचोटि, अनि चुनाव लड्ने चारचोटि, यो विधान पारित गरेको छ। त्यो भएर काङ्ग्रेसले एकडिक्का भएर मिलेर जान्छ र यो आउने चुनावमा बहुमत साथ यो गगन थापाको नेतृत्वमा यो देशको सरकार बन्छ। धन्यवाद।
तपाईँको परिचय?
हजुर नमस्कार, म भावना खनाल, अर्याल, काठमाडौँ 4 नम्बर क्षेत्र।
काठमाडौँ क्षेत्र नम्बर 4।
हजुर,
अब तपाईँको क्षेत्रलाई त तपाईँले आज अब कि बार गगन सरकार भनेर स्वागत गरेको सभापतिले लत्याएर हिँड्नुभयो, के भन्नुहुन्छ?
एकदम लत्याएको होइन, उहाँलाई ससम्मानपूर्वक आज पार्टी केन्द्रीय कार्यालयमा हामी सभापतिको रूपमा इन्ट्री गरिरहेका छौँ। एकदम हर्षित छौँ। जे सपना देखेर हामी उहाँ लागिरहेको थियौँ, एउटा युवा जेनेरेसन चाहिँ सभापति पार्टीको नेतृत्व हाँक्नुहोस् भनेर लागिरहेको थियौँ, त्यो सफलतापूर्वक सम्पन्न भएको छ र प्रधानमन्त्रीको रूपमा पनि छिट्टै हामीले देख्न पाउँछौँ।
तर कता कता काठमाडौँ 4 का काङ्ग्रेसीहरूको मन दुखेको छ भन्छन् नि यतिखेर।
अब मन दुख्नु यस्तो हो, त्यहीँबाट हामीले प्रधानमन्त्री बनाउने भन्ने इच्छा राख्नु अन्जायज कुरा होइन, जायज कुरा नै थियो। तीन तीन पटकसम्म सांसदको रूपमा त्यहाँबाट निर्वाचित बनाएर जसरी पठाइयो, अहिले पनि प्रधानमन्त्रीको रूपमा त्यहीँबाटै हामी विजय गरेर पठाउन चाहन्थ्यौँ। तर उहाँले एउटा सिटी केन्द्रित मात्र हुनु हुँदैन, एउटा होइन सरलाई बाहिर जिल्ला क्षेत्रमा पनि हेर्नुपर्छ भन्ने जुन इन्टेन्सन लिएर उहाँले सरलाई 4 नम्बर क्षेत्रलाई चुज गर्नुभयो। एकदमै ठिक छ, हामी आभारी छौँ। उहाँले जितेर आउनुहोस् र प्रधानमन्त्रीको रूपमा चाहिँ देख्न पाइयोस्।
काठमाडौँ 4मा गगन थापालाई योपालि पनि सहज थियो, तर सरलाई चाहिँ बहुत गाह्रो छ भन्छन् नि, के देख्नु भएको छ तपाईँले?
सरलाई गाह्रो छैन, मलाई लाग्छ गाह्रो छैन, उहाँले अत्यधिक बहुमतले विजय गरेर आउनुहुनेछ। त्यो
तर अमरेश कुमार सिंह जो उहाँको निकटतम प्रतिद्वन्द्वी हुने अथवा उहाँ विजयी हुँदै आउनुभएको क्षेत्र गगन थापाले जित्यो भने मैले आत्मदाह गर्छु भन्नुभएको छ उहाँले।
उहाँ अमरेशजीको मैले इन्टरभ्यू हेरेँ, त्यस्तो धेरै शब्दहरू चाहिँ नबोल्दा दिँदा पनि राम्रो हुन्छ। कहिलेकाहीँ बोलेको शब्द त्यसलाई निभाउनु गाह्रो हुन्छ होइन। अब गगनजी चाहिँ एउटा राष्ट्रिय नेताको रूपमा र युवा जेनेरेसनले चाहेको एउटा प्रधानमन्त्रीको रूपमा देख्न चाहेका छन् जनताले। एकपटक सर्लाहीवासीहरूलाई विनम्रपूर्वक अनुरोध गर्न पनि चाहन्छु, अत्यधिक बहुमतले विजय गराएर पठाउनु हुनेछ, विश्वासका साथ उहाँ जानुभएको छ, त्यो अवश्य पुरा हुन्छ, छिट्टै पुरा हुन्छ।
चुनावलाई केही महिना मात्रै बाँकी हुँदा तपाईँको पार्टीले विशेष महाधिवेशन गरेको छ। यतिखेर काङ्ग्रेसभित्रै द्वन्द्व छ भनिन्छ, कति सिट आउला? गगन सरकार बन्ला? अब
गगन सरकार बन्छ, त्यो हजुरले भने जस्तो द्वन्द्व भनेर पहिला जसरी विशेष महाधिवेशन गरियो, विधि सम्मत महामन्त्रीज्यूहरूले आह्वान गरेर गर्नुभयो, विधि र संविधानमा लेखिएका अक्षर अक्षर कुरालाई पालन गरिएको हो, त्यसलाई नियम र सङ्गत अनुसार गरिएको कार्यअनुसार उहाँ आज सभापति चुज हुनुभएको छ भने त्यसलाई विरोध भनेर जुन त हजुरले टुक्रियो कि पार्टी भनेर सोच्नुभयो होला, साथीहरूलाई म यो पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हाम्रो पूर्व सभापतिज्यूले पनि यसमा साथ दिएर नेपाली काङ्ग्रेसलाई बहुमतको पार्टी बनाउनु हुनेछ।
कति सिट आउला तपाईँको पार्टीको आज के अनुमान छ?
म ठ्याक्कै अनुमान त म गर्दिनँ, पहिलो पार्टी नै नेपाली काङ्ग्रेस बन्छ।
घन्टी पहिलो पार्टी भनेर व्यापक चर्चा छ फेरि।
युवा जेनेरेसनहरू लाग्नुभएको छ, म कसैको कटाक्ष गर्न चाहन्न, सबै युवाहरू सबै ठाउँबाट आउनुपर्छ भन्छु म चाहिँ, अरूको विरोध र आलोचनाले अगाडि बढिँदैन। र देशलाई चाहिएको लिडर सडकदेखि सदनसम्म एउटा प्रतिपक्षमा रहेर पनि क्वेसन एन्सर र विचार विमर्श बोकेको एउटा नेता, परिवर्तन गर्न चाहने नेता, जसले 9 महिना कार्यकालमा राम्रो एउटा विधि पद्धति अपनाएर आज हरेक नागरिकलाई सहजको वातावरण सिर्जना गर्नुभएको छ। उहाँ प्रधानमन्त्री भएर देशलाई सिस्टममा ल्याउनु हुनेछ भन्ने अपेक्षा गर्दै पनि युवा जेनेरेसनहरूले अहिले उहाँलाई साथ दिएर प्रधानमन्त्रीको रूपमा ल्याउनेछन्।
हस्, धन्यवाद।
हस्, thank you so much.
राम्रो सङ्ख्यामा महिला उम्मेद्वार र धेरै समावेशी चरित्रको उम्मेद्वारहरू हामीले निर्वाचनमा प्रस्तुत गरेका छौँ। र यो निर्वाचनमा चयन गरिएका उम्मेद्वारहरू पार्टीको सहमति, सहकार्य र एकतालाई स्थापित गर्ने उद्देश्यले सन्तुलित रूपमा हामीले यसलाई निर्णय गरेका छौँ र पार्टीलाई देशभरि पार्टीका साथीहरूलाई विजय गराउनको लागि नेपाली कङ्ग्रेस आजको निर्णय, आजको पार्टीको तेस्रो बैठकको निर्णयले पार्टीका आदरणीय उपसभापति, अनुभवी व्यक्तित्व, आकर्षक सबै चिजले भरिपूर्ण हुनुभएका हाम्रा सक्षम उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा देशव्यापी रूपमा पार्टीको निर्वाचन परिचालन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यो ठुलो सङ्ख्यामा मलाई लाग्छ यसको उहाँहरूले पार्टीका साथीहरूलाई कोड अफ कन्डक्ट पनि निर्माण गर्नुहुनेछ। साथै हामी मात्र होइन, हामीसँग प्रतिस्पर्धा गर्ने अन्यले पनि यस्तै किसिमको आचरण, यस्तै किसिमको सभ्यता प्रदर्शन गर्ने हुनेछ भन्ने विश्वास हामीले राखेका पनि छौँ। त्यस्तै गरेर यो चुनावलाई बढी प्रभावकारी बनाउनको लागि केन्द्रीय प्रचार प्रसार समिति हामीले गठन गरेका छौँ। यसको संयोजकत्वमा म स्वयं प्रवक्ता देवराज चालेसलाई सभापतिले प्रस्ताव गर्नुभएको छ र देशभरि र यसमा साथीहरूले निर्णय पनि गरिसक्नु भएको छ। यसमा हामीले यसलाई प्रभावकारी बनाउनलाई बैठक बसेर आवश्यक गर्नुपर्ने चाँजो पाँचो सबै मिलाउने नै छौँ। यति नै मैले यस सम्बन्धमा निर्णय गराएँ। यसका अतिरिक्त निर्वाचनको समय छ, चाँडोभन्दा चाँडो धेरै निर्णय लिनुपर्ने भएको हुनाले केन्द्रीय कार्य सम्पादन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। त्यसका अतिरिक्त हामीले यस भवन, जुन किसिमको भवन छ अहिले, यो भवन यसलाई फेरि पुनर्निर्माण गर्नुपर्नेछ। यो पुनर्निर्माण गर्नको लागि पार्टीका पूर्व कोषाध्यक्ष नेता श्री उमेश श्रेष्ठकै संयोजकत्वमा भवन निर्माण समितिको काम उहाँले प्रारम्भ गर्नुहुनेछ, सम्पादन गर्नुहुने विश्वास बैठकले लिएको छ। यसै गरी राष्ट्रिय सभाको निर्वाचन हाम्रो अगाडि आइसकेको छ। राष्ट्रिय सभाको निर्वाचनलाई कोअर्डिनेट गर्ने, अगाडि बढाउने क्रममा पार्टीका उपसभापति पुष्पा भूषाल र प्रदेशका अध्यक्षहरूलाई यसमा हामी जिम्मेदारी दिने निर्णय गरेका छौँ। र सबैभन्दा आजको बैठकको अत्यन्तै ओजपूर्ण निर्णय जुन 15 सालमा भएको थियो, सायद योभन्दा अगाडि पनि हामीले प्र्याक्टिस गरेकै हौँ। गर्विलो नेपाली काङ्ग्रेसको इतिहासमा भरपर्दो भविष्य थप्ने उद्देश्यले आशा, सम्भावना, साहस र दृढता, अनुभव र अनुभव मात्रै होइन, प्रमाणित तथ्यले प्रमाणित गरेको अनुभव, यी सबै कुरालाई लिएर नेपाली कङ्ग्रेस पार्टीले आगामी 2082 सालको चुनावमा, चुनावभन्दा अगाडि हाम्रो प्रधानमन्त्री को हो, हाम्रो नेता को हो, कसको नेतृत्वमा देशले चुनावमा जानेछ, मतदाताको मत र विश्वास प्राप्त गर्नेछ, यो विषयको सगौरव घोषणा गर्नको लागि आज पार्टीले केन्द्रले निर्णय लिइसकेको छ। यसलाई विस्तारित रूपमा, अझ बढी प्रभावकारी रूपमा देशभरि सन्देश दिने उद्देश्यले म आदरणीय उपसभापतिज्यूलाई प्रधानमन्त्रीको प्रस्ताव घोषणा गरिएको कुरालाई सगौरव जानकारी गराउन म अनुरोध गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।